कहाँ यत्रोमा त धनियाँ त धेरै जान्छन्।
पातलो रोप्ने हो नि त मान्छे।
यहाँ चाहिँ अकबरे कम्पोस्ट मल
हेरेर साथ
भिजाएर राखेको बिहानदेखि। नाकमा के पसेछ यार?
जस्तो सुकै भए पनि दामी छु, ताल परेमा हरामी छु।
औजार सानो छ, काम ठुलो गर्छ। Hello guys, welcome back to another episode in the Gole Bro Nepal. Welcome छ सबैजना साथीहरूलाई, स्वागत छ। आज मेरो थर्ड भिडियो यानि कि तेस्रो भ्लग, यो अर्को एउटा एपिसोडमा यहाँहरूलाई स्वागत छ है त। आज चाहिँ स्पेसल्ली हामी करेसा बारीमा, यहाँ सानो स्पेस छ कि रुमको छेउमा चाहिँ सानो स्पेस छ, केही तरकारीहरू चाहिँ रोप्ने छु, रोप्ने भन्दा पनि छर्काउने छु हैन। म सबै गतिविधिहरू तपाईहरूलाई देखाउने कोसिस गर्न चाहन्छु है त। यताउति बार लागेको यताउति चाहिँ हिजो हो खासमा, तर आज चाहिँ बिउ बिजनलाई चाहिँ छर्काउने कार्यक्रम गरौँ भनेको, बिउ छर्काउने भनेको। यहाँ कुखुराले चाहिँ सखा पार्ला जस्तो छ साथीहरू, अहिले नै ऊ यहाँ उ गर्न थालिसकेको छ। भगटे यस्तै छ है, लटरम्मै छ साथीहरू, भगटे है यो चाहिँ। ल let's see कस्तो हुन्छ, अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। हामी अब काम गर्नतिर लाग्छौँ खेतमा, बारीमा, करेसामा है त। करेसा भनौँ न, करेसा के भनौँ अब, खोइ यहाँ यत्रो छ है, सानो हुनाले यहाँ यतिको छ। यसमा चाहिँ राम्रो उब्जाउ भयो भने चाहिँ अब मजाले पुग्छ। यो बोटलाई काटेर चाहिँ त्यहाँ बार लायौँ कुखुरा आउँछ भनेर, अनि सबै झारहरू चाहिँ त्यहाँ जम्मा गरेको छ, सुकिसकेपछि उ गर्ने। अनि यहाँ चाहिँ अकबरे किन मास्क लगायो,
त्यहाँ फोहोर हुन्छ नि।
सुकाएर राखेको। यसले अचार हालौँ भनेको, ए सुकाएर राख्ने अनि सुकाएर खाने भन्ने कुरा छ होइन। ल अब हामी चाहिँ करेसामा पस्यौँ, काम सुरु हुँदैछ। अनि मैले चाहिँ यस्तो गरेको छु साथीहरू, धनियाँको बिउ भिजाएर राखेको बिहानदेखि लगभग रेडी हुन भइसक्यो होला। भिजाएर चाहिँ यो भयो मुला, मुला 40 दिने मुला साग हो यो। ल के के हुन्छ हामी छर्काउँदैछौँ, यहाँ काम गर्दै हुनुहुन्छ है त। ल म पनि पस्ने छु अब। क्यामेरालाई एकातिर टक्क स्ट्यान्ड बाई राखेर तपाईँहरूलाई देखाउँदैछु। यसले फेरि अन्डा दिन थालेको छ। ओके गाइज, अब म यो यिनीहरूलाई फर फुर्र गरेर चाहिँ टक्क मिलाउनु पर्छ है, त्यसपछि बिउ छर्काउने। अलिक डल्लो डल्लोहरू छ, के गरेर यसलाई बारसार लाएर चाहिँ टक्क मल चाहिँ हाम्रो कम्पोस्ट मल उ त्यहाँ हुन्छ, हो त्यहाँ राख्छौँ। अनि त्यहाँको मललाई चाहिँ यहाँ ल्याएर हिजो व्यवस्थित गरेर चाहिँ खनेर होइन, बाँझो जस्तो मतलब त्यसलाई खनेर चाहिँ मल हालेर यस्तो रेडी बनाएको थियौँ। अनि आज चाहिँ फाइनल्ली यसरी फुर्र बनाएर चाहिँ बिउ छर्काउनुपर्छ साथीहरू। बिउ देखाइहालेँ मैले अघि नै तपाईँहरूलाई। कुटो एउटा मात्रै छ, म त क्यामेराम्यान मात्र होला क्या हो। ल घाम यस्तो चर्केर फेरि भ्यू यस्तो छ है साथीहरू। आहा बादल त दामी देखाएको छ त यार। आयो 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 भाले, यिनीहरूले सखा पार्ला जस्तो छ।
स्पेसल चिज तपाईँहरूलाई देखाउँदैछु है त मैले। यो के हो? यो होइन, fruit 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 fruit, healthy fruit, the avocado. Avocado हेर्नुहोस् त, एउटा फलेको छ, फर्स्ट टाइम फल्दैछ यो पनि। हामीले रोपेको यो, सरी नाक चिलायो यार, हामीले रोपेको यो चाहिँ कति, ओइ 3 वर्ष हुन लाग्यो है, 3 वर्ष हुन लाग्यो फल दिन थालेछ। यो फर्स्ट पहिलो फल है साथीहरू। ल हेर्नुहोस् दामी छ। यो चाहिँ मै चाख्नु पर्ला मैले भन्ने प्लान छ। ल हेर्नुहोस् एभोकाडो 3 वर्षमा त एउटा फल्दो रहेछ। अब यो सालदेखि धेरै फल्छ होला। सरी है गाइस, हाँच्यो आयो। यस्तो छ एभोकाडो यो। अनि त्यसपछि इस्कुस। अब यहाँ हामीले चाहिँ यसमा चाहिँ ड्याङ ड्याङ बनाएर मुला सुलादेखि लिएर सबै कुखुराले बाँकी राख्ला जस्तो छैन, तैपनि अब यो यत्रो स्पेस खाली राख्नुभन्दा भनेर चाहिँ हामीले यस्तो गरेका छौँ। म चाहिँ नखानु ल,
खाली भएको
म चाहिँ खिच्ने मात्र भयो।
यता यता गर्नु।
ल यस्तो खिच है मलाई। हामी त गरिब मान्छे साथीहरू। यो चाहिँ रुख टमाटर है, यत्रो हुन्छ नि, अमिलो अमिलो हुने।
ल है गाइजहरू, विवेक गोलेले करेसाबारी खन्दैछ साग रोप्नको लागि। यो कोर्पोलो
यत्रो छ, सानो छ, औजार सानो छ, काम ठुलो गर्छ। यस्तो फुर्र बनाउने अन्त सागको बेन्टा
त्यहाँ माटो थमथमाइदिनु, त्यो भेन्टाले नि खाँदिने क्या, आफ्नो खुट्टाले थिचिदिनु।
यहाँ ल
यति भन्यो भने खानु पुग्छ, यति भयो भने पोहोर नि किन्नु परेन, थोरै थियो त साग।
दामी देखेछ।
जस्तो सुकै भए पनि दामी छु, ताल परे म हरामी छु। या या खै अब म गर्छु, म गर्छु।
ल ल ल ल ठिक छ। म चाहिँ टुसुक्क यसो टुसुक्क बसेर खिचिरहेको हो।
खै खै
ल भ्याउनु लाग्यो साथीहरू अब है।
यति मात्रै भ्याउँछ, अझ कति
त्यहाँ इस्कुसको जरा पर्ला, फल्न थालेछ यार। इस्कुस उहाँसम्म पुगेछ। यो एभोकाडो नभएको भए त यो मुनि मुनि पनि राम्रो हुन्थ्यो। यो चाहिँ पलाउनु पनि सक्छ है, किनभने यो बार चाहिँ यो हो।
म छरिदिन्छु अब।
एकछिन एकछिन, ए मुलाहरू टक्क
मुला छुट्टै पहिला उस छर्ने कि
साग
गोर्खाबाट ल्याएको बिउ है गाइज। खै
छोप्नुपर्छ होला नि।
म गर्छु।
भयो भयो, उता धनियाँ हाल्ने हो कि त्यो लस्करै। छम्म छम्म नाचिदेऊ मारुनी। लाउन दाँत ओरिजिनल कैँची बाक्लै नसर्क है, ठिक्क सर्क। पन्छाएर त्यो पातलो बनाउनु पर्छ क्या पछि।
बिउ छरेको छ हाम्रो घरतिर यसरी छर्छ क्या हाम्रो बाजे बुढीहरूले।
यहाँदेखि त्यहाँसम्म धनियाँ होइन, यस्तो डल्लो छ यार। धनियाँलाई त फुर्र चाहिन्छ कि फुर्र।
खै म ल्याइदिन्छु।
म खनिदिन्छु बिउ ल्याउनु।
हजुर, यहाँदेखि यति गर्दा हुन्न र?
यता चाहिँ अनि खाली छ। यति सबै केही त हालेको छैन।
हेर्नु यस्तो फुरफुर फुर्रा फुर्रा बनाउने हो नि त। यस्तो बनाएको छु मैले ड्याङ। धनियाँको टक्क यसरी हो क्या हाल्ने। टक्क बिउ छर्काउँदैछु गाइज। त्यहाँ फिनिस्ड एभ्रिवान। अब यसलाई थोरै छोप्ने कार्यक्रम गर्नु पर्यो। साला भालेले कोट्याइ कोट्याइ निकाल्छ कि। ए तेरो यसलाई मैले कराई बसाल्नु पर्ला जस्तो छ गाइज। अब धनियाँलाई यस्तरी के भयो गरेर भयो साथीहरू, मेरो कार्यक्रम सक्यो। यति भएपछि त उम्रेला नि होइन, यतिको मिहिनेत गरेपछि त उम्रिन्छ क्या। नेपाली मान्छे, नेपाली छोरो। कता हो हेलिकप्टर?
अगाडि गर न अब। सो गाइज, अब
ल
सो गाइज एभ्रिवान, अब नेक्स्ट भ्लगमा हाम्रो करेसाबारीमा रोपेको साग बिरुवा कस्तो हुन्छ देखाउने छु गाइजहरू, हेरेर साथ दिनु।
सर्को घाम लागिरहेको छ साथीहरू, हेर्नु त। आकाश एकदम खुल्ला छ, खुलास्त मौसम दामी छ।
लक्ष्मी पूजामा भोकटे चाहिन्छ भने सम्पर्क गर्नु।
लक्ष्मी पूजामा भोटे चाहिन्छ भने सम्पर्क गर्नुहोला, सब्सक्राइब गर्नुहोला। वाउ, बादल एकदम दामी देखेको छ यार। ओहो, लोकल, प्योर लोकल भाले। अब यसको बिउ बिजन निक्लिँदैछ है, भोलि निक्लिन्छ कि 21 दिनमा निक्लिन्छ नि होइन कुखुराहरूको। ल साथीहरू, चाहिन्छ भने सम्पर्क गर्नुहोला। बढ्नु चाहिँ अलिक ढिलो बढ्छ। सिन्धुपाल्चोकबाट ल्याएको प्योर भाले है हाम्रो। यसको चल्लाहरू यो भालेको बिउबाट बिजनबाट चाहिँ चल्लाहरू निक्लिँदैछ। भोलि निक्लिन्छ होला। त्यहाँ ओथारो बसेको छ, टाइम भइसक्यो। आजको भ्लग लगभग टुङ्ग्यौँ होला साथीहरू। के कसो भयो होइन, छोटो मिठो मिठो भयो कि भएन, राम्रो के कसो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्ट गर्नुहोला। नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु गाइज। आगामी भिडियोहरू अझै राम्रो बनाउने कोसिस गर्नेछु। तपाईँहरूको माया, साथ, सपोर्ट, हौसलाको खाँचो छ। भर्खरै हामी सुरुवाती चरममा छौँ है त। The Gole bro Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, यस भिडियोहरूलाई लाइक अनि मनपर्ने पर्यो परेन आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोला भन्न चाहन्छु। अब आजको यो छोटो मिठो ब्लग यही इन्ड गर्न चाहन्छु। नेक्स्ट टाइम फेरि भेट्नेछु अर्को भिडियो लिएर है त साथीहरू। Thank you, thanks for watching, thank you very much.